अब नेपालमा एक हप्ता अगाडि लागेको थियो, आज एक हप्ता पछाडि दोस्रो दिन यहाँ भारतमा लागिरहेको छ। मलाई अत्यन्तै खुसी लागेको छ। हाम्रो सानो कोसिस हो, यो कोसिसलाई सफलतापूर्वक तपाईँहरूले स्वीकार दिनुभएको छ। एकदमै अत्यन्तै खुसी छु।
जनतालाई के भन्न चाहनुहुन्छ जुन चाहिँ तपाईँ
यो धेरै जनताबाट आएको कुरा हो। हामी नेपाली फिल्म चाहिँ युट्युबमा मात्रै हेर्न पाउँछौँ, हलमा चाहिँ हेर्नु पाइराखेको छैनौँ भनेर। यसको माध्यम चाहिँ हाम्रो अनमोलले ठ्याक्कै आपा बनाएर मैले पनि दर्शकसँग प्रत्यक्ष हलमै हेर्ने अथवा हलमै आइपुग्ने मौका पाएँ र हलमा लागेको छ भारतको धेरै ठाउँमा। यतापट्टि नेपाली भाषी जो जो हुनुहुन्छ उहाँहरूको नजिकको हलहरूमा लागिरहेको छ। हेरिदिनुहोस् र हामीलाई प्रतिक्रिया दिनुहोस्। हामीले यसलाई निरन्तरता दिने कोसिस गर्छौँ र तपाईँलाई लागेको कुरा हामीलाई भनिदिनुहोस्।
के यो नयाँ ट्रेन्ड लाग्छ तपाईँलाई, जुन चाहिँ पहिला नेपालको मुभी अथवा इन्डियामा आउँथेन तर यो फर्स्ट टाइम आप्पा?
होइन, यो व्यावसायिक हिसाबले अर्को एउटा एक फड्को हुनसक्छ, नेपाली सिनेमाको अर्को बजार हुनसक्छ र व्यावसायिक हिसाबले सृजनाको हिसाबले के हुनसक्छ भने हामीले यसरी सिनेमा बनाउँदा प्रत्यक्ष रूपमा हामीले कस्तो किसिमको प्रतिक्रियाहरू पाउँछौँ यो हेर्ने अवसर पनि पाउँछ। हजुर, धन्यवाद।
जानु छ पहाडमा कुहिरोको बाटो। ए बाबु मोशाय, जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर।
लौ जान्छु पहाडमा कुहिरोको साटो, तिमीलाई साथ दिएर, हो तिमीलाई साथ दिएर।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुक छुप लुक छुप लुक छुप गर्दैछ।
फुल फुल्यो पाखैभरि, सिउरिदेऊ कि एउटा टिपी,
मन झुम्यो फुलमाथि लगाइदेऊ न खोपा पनि,
हुन्छ तिम्रो भर प्रीति गाँस मनमा राख जीवनभरि जीवनभरि।
जीवनभरि जीवनभरि।
यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ। मुस्कुरायो हिमाल पनि सुनको रङमा डाँडामाथि,
झुक्छ मेरो शिर सृष्टिकर्ता तिम्रो अघि, जीवनभरि जीवनभरि।
जीवनभरि जीवनभरि। जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, लिएर।
Okay, 1, 2, 3, 4. Thank you so much. तपाईँले यति माया गरिदिनु भयो अनि हामीलाई अहिलेसम्म दुईटा सोज मात्रै दिएको छ आइनक्सले। मलाई लाग्छ यस्तै माया गर्यो भने सबै सोज नै हाम्रो हुन्छ। तपाईँहरूले गर्दा नै नेपाली फिल्म जिउँदो छ र आज समय आएको छ अब स्पाइडरम्यानलाई जित्ने टाइम हाम्रो आपाको आएको छ।